चारैतिर सर्स्यौँ छर्केर भूत नआउने बनाउनुहुन्छ, हो कि होइन? त्यस्तै तपाईले कथा सुन्दाखेरि र यज्ञ लगाउँदाखेरि कलियुगको प्रवेश वर्जित गरिदिनुहोस्। कलियुगको प्रवेश वर्जित नगरेसम्म यो कथाबाट तपाईलाई पूर्ण फाइदा हुँदैन भन्नु। त्यसको लागि के गर्ने त भन्दाखेरि पशुहीन कृता यज्ञ पुरोडासदिति किल कालातिवाहनं कार्यं यत्यत् सत्ययुगामगाः। सत्ययुगमा पुरोडास यज्ञहरू यानि कि बाख्रा बोकाहरूको बलि दिएर सत्ययुगमा देवीको उपासना गरिन्थ्यो, त्यसलाई तामसी यज्ञ भनिन्थ्यो। तर यहाँ भन्नुहुन्छ कालातिवाहनं कार्यम पशुहीना कृत यज्ञ। त्यसैले पशु बिनाको यज्ञ गर्नुहोस् कलिकालमा। कलिकालमा हत्या गर्ने विधान छैन। पहिलेको युगमा थियो, कृतयुगमा थियो, सत्ययुगमा थियो। यज्ञ गर्दाखेरि पशुको आलम्बन गरिन्थ्यो, पशुको आलम्बन र प्रोक्षण गरिन्थ्यो। ल हेर्नु, तपाईलाई बलिको म एउटा सानो बलि प्रथाको सानो तपाईलाई कथा बताउँछु। यो प्रोक्षण विधि छ नि, बडा गहिरो छ यो विधि। जताततै पुराणमा चाहे वेदमा चाहे अन्य ग्रन्थहरूमा भेट्न सक्नुहुन्छ। जब ऋषि महर्षिहरूले वेदका मन्त्र पढ्दै अनि त्यो चाहिँ जानवरलाई अभिषेक गर्न थाल्थे, अभिषेक गरेपछि त्यो जानवर काम्दा काम्दै बिहोस हुन्थ्यो। बिहोस भइसकेपछि अनि फेरि मन्त्र प्रोक्षण विधिद्वारा त्यसका शरीरका अङ्गहरूलाई हवन गरिन्थ्यो। त्यो पशु बिहोस नै छ। त्यहाँपछि हवन गरेर यज्ञ पुरा भइसकेपछि फेरि प्रोक्षण हुन्थ्यो र त्यो प्रोक्षण यज्ञको अन्तिममा अभिषेक हुन्छ नि त, हो त्यो अभिषेक गरेको गरे गरेको गरे त्यसको शरीरमा मासु भरिएर फेरि त्यो जीवित हुन्थ्यो, त्यो पशु जीवित हुन्थ्यो। त्यस्तो यज्ञ थियो पहिले। त्यो कलियुगमा मन्त्रको शक्ति छैन। विप्र बन्धुहरूले याद गर्नुहोस्, गायत्रीको शाप विमोचन नगरिकन जति नै धीमही गर्नुहोस् तर गायत्रीले काम दिँदैन। गायत्रीलाई श्राप लागेको छ। ब्रह्मा, वशिष्ठ, विश्वामित्र यस्ता ऋषिहरूको श्राप छ गायत्रीमा, गायत्रीको शक्ति हरायो। वेदमा चाहिँ ऋषिहरूको श्राप छ, वेदको शक्ति हरायो। त्यही भएर कलिकालमा तान्त्रिक मन्त्र चाहिँ सिद्धि हुन्छन् भनेर भनिएको छ, किनभने वेदका मन्त्रलाई श्राप लागेको छ। अब कुन मन्त्रलाई कुन ऋषिले श्राप दिएको छ, त्यो ऋषिको श्राप विमोचन बिना त्यो मन्त्र शुद्धि हुँदैन अनि त्यो मन्त्रले तपाईलाई सिद्धि प्राप्ति गराउँदैन। बडा गहिरो कुरा हो। त्यसैले कलिकालमा चाहिँ तान्त्रिक मन्त्रहरूको सिद्धि हुन्छ चाँडो र तन्त्र विधिबाट नै कलिकालमा धेरै पूजा हुन्छ। वैदिक विधिबाट पूजा कम हुन थाल्यो र तन्त्र विधिबाट अहिलेको पूजा सबै तन्त्र विधिबाट हुन्छ। यो हाम्रो उपचार, पञ्चोपचार, षोडशोपचार, यी जति पूजाहरू छन् यी सबै तन्त्रोपचार हुन्, तन्त्र विधिबाट हुन्, वैदिक विधिबाट होइन। त्यो वैदिक किनभने त्यसमा श्राप लागेको छ र ती शक्तिहीन बनेका छन्। त्यसैले कलियुगमा पशु यज्ञ यसलाई वर्जित गरिएको छ। फेरि अगाडि पनि आउँछ कथा, माता कुन कुन यज्ञबाट कसरी प्रसन्न हुनुहुन्छ, पशु यज्ञ र अनि पायस यज्ञको पनि विभेदता त्यहाँ छ, प्रसङ्गमा म बताउने नै छु। त यहाँ भन्नुहुन्छ कलि प्रवेश नैवात्र। त्यसैले कलियुगमा जुन कुरो बताइएको छ त्यही कुरा गर्नुहोस् अनि सिद्धि प्राप्ति हुन्छ भनेर भन्नुहुन्छ। यसै गरी यो पुराणहरू जुन छन्, 18वटा पुराणहरू छन्। मद्वयं भद्वयं चैव वत्रयं व चतुष्टयं आनप लिङ्ग कुस्कानि पुराणानि पृथक पृथक। यही एउटा श्लोक याद गर्नु, 18 पुराण याद गर्नु।
18 पुराणको नाम यही एउटा श्लोकमा छ। मद्वयं भद्वयं चैव, दुईटा म र दुईटा भ। दुईटा म भन्नाले मत्स्य पुराण र मार्कण्डेय पुराण, भद्वयं भन्नाले भविष्य पुराण र भागवत पुराण, वत्रयं भनेको ब्रह्म पुराण, ब्रह्माण्ड पुराण र ब्रह्म वैवर्त पुराण, वत्रयं। फेरि व चतुष्टयं, व चारवटा छन्। एउटा वामन पुराण, अर्को विष्णु पुराण, अर्को वायु पुराण र अर्को वराह पुराण। लो व चतुष्टय। फेरि अनाप कुस्कलिङ्गानी अथवा अनाप लिङ्ग कुस्कानी भनेको अबाट अग्नि पुराण, नाबाट नारद पुराण, अनि पबाट पद्म पुराण, लिबाट लिङ्ग पुराण, गबाट गरुड पुराण, कुबाट कूर्म पुराण र स्कबाट स्कन्द पुराण। यी 18 पुराण छन्। यिनी 18 पुराण, यिनीहरूलाई महापुराण भनिन्छ। र यिनी पुराणहरूमा श्लोक सङ्ख्या पनि यहाँ बताउनुभयो। त्यसै गरी अब उपपुराण पनि छन्। 18 पुराण त भए। तपाईँले अब श्लोक सङ्ख्या आएकै हिसाबमा गर्ने हो भने मत्स्य पुराणमा 14,000, मार्कण्डेय पुराणमा 9,000, भविष्य पुराणमा 14,000, त्यसै गरी भागवत पुराणमा 18,000, ब्रह्म पुराणमा 10,000, ब्रह्माण्ड पुराणमा 12,000, ब्रह्मवैवर्त पुराणमा 18,000, वामन पुराणमा 10,000, वायु पुराणमा 24,000, विष्णु पुराणमा 23,000, वराह पुराणमा 24,000, अग्नि पुराणमा 16,000, नारद पुराणमा 25,000, पद्म पुराणमा 55,000, लिङ्ग पुराणमा 11,000, त्यसै गरी गरुड पुराणमा 19,000, कूर्म पुराणमा 17,000, स्कन्द पुराणमा 81,000। यति श्लोक छ। त्यो चाहिँ धेरै ठुलो पुराण। अब उपपुराण भनेका कुन कुन हुन्? महापुराण त यही भयो, अब उपपुराण छन् फेरि 18वटा। कुन कुन हुन् त भन्दाखेरि यहाँ भन्नुहुन्छ नारदीयं शिवं चैव दुर्वासमनुत्तमं कापिलं मानवं चैव तथा चौशसन स्मृत। नारदीय पुराण, शिव पुराण, दुर्वासा पुराण, कपिल पुराण, मनु पुराण, उशना पुराण, वरुण पुराण, कालिका पुराण, साम्ब पुराण, नन्दी पुराण, सौर्य पुराण, पाराशर पुराण, आदित्य पुराण, माहेश्वर र वासिष्ठ पुराण, यी भनेका उपपुराण हुन्, महापुराण होइन। यसरी उपपुराण 18वटा र महापुराण 18वटा भनेर बताउनुहुन्छ। त सज्जन, यो जुन पुराणहरू छन्, अब यहाँ भन्नुहुन्छ मुनिहरूले प्रश्न गर्नुभयो कि हे सुतजी महाराज, तपाईँ त धेरै पुराण पढ्नु भएको छ, धेरै कुराहरू जान्नुहुन्छ, तर हामीलाई एउटा कुराको बडा शङ्का लाग्यो। के कुरा? भगवान वेदव्यासले 18 पुराण लेख्नुभयो, तर काहीँ देवी ठुलो बनाउनु भयो, काहीँ सूर्य ठुलो बनाउनु भयो, काहीँ विष्णु ठुलो बनाउनु भयो, काहीँ शिव ठुलो बनाउनु भयो। लेखक व्यास हैन, अनि काहीँ कुन ठुलो काहीँ कुन ठुलो किन बनायो? सबै पुराणमा चाहिँ शिवलाई सृष्टि गरेको भन्दा भइहाल्थ्यो हैन, या त कृष्णलाई सृष्टि गरेको भन्दा हुन्थ्यो, या देवीलाई सृष्टि गरेको भन्दा हुन्थ्यो। अलग अलग पुराणमा अलग अलग किन? यो राख्नुको अर्थ प्रयोजन के हो? या त एउटैले लेखेको होइन, यदि एउटैले लेखेको हो भने रहस्य के छ? यहाँ भन्नुहुन्छ हे ऋषि हो, वास्तवमा 18 पुराण एउटैले लेखेको होइन। सही कुरा, एउटैले चाहिँ लेखेको होइन। प्रधानमन्त्री योजनाबाट काम चाहिँ बनेको हो, तर त्यतिखेरको प्रधानमन्त्री को थियो भन्ने कुरा हो। कुरा बुझ्नु हो? एउटा योजनाको नाम प्रधानमन्त्री योजना, तर त्यो योजनाले काम त गर्यो, तर 3-4वटा प्रधानमन्त्री फेरिसक्दा पनि योजनाले बल्ल काम सक्यो भने कुन मन्त्रीको पालामा कुन काम बन्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। त्यस्तै व्यास भनेको पनि प्रधानमन्त्री भनेको जस्तै एउटा उपाधि हो। ल, त्यही भएर म भन्छु, भागवत देवी भागवत सुनेपछि तपाईँको सबै शङ्का निवारण हुन्छ, सबै शङ्का। व्यास भनेको एउटा उपाधि हो, व्यक्तिको नाम होइन। भागवत लेख्नेको कृष्ण द्वैपायन होइन नाम। त यहाँ व्यास अलग अलग छन् भन्नुहुन्छ। कुन कुन हुन् त ती व्यास भन्दाखेरि द्वापर युगमा स्वयं ब्रह्माजी नै व्यास बन्नुभयो र ब्रह्माजीले केही पुराणहरू लेख्नुभयो। अर्को द्वापर युगमा प्रजापति चाहिँ पहिलो द्वापर युगमा ब्रह्मा बन्नुभएछ व्यास, दोस्रो द्वापर युगमा प्रजापति व्यास बन्नुभयो, फेरि उहाँले पुराण लेख्नुभयो। फेरि तेस्रो द्वापर युगमा शुक्राचार्य व्यास बन्नुभयो। त्यही भएर शुक्र हस्त गुरु हस्तलाई मान्छन्, नभए त त्यो शुक्र भनेको त दैत्यका गुरु हो, अनि दैत्यका गुरुलाई हामीले किन मानिदिनु पर्ने? होइन, शुक्राचार्य पनि पुराण लेख्ने हुन् व्यास, त्यही भएर उनको कुरालाई मानेको न हो। शुक्राचार्य एउटा चाहिँ द्वापरको व्यास भए, चौथो द्वापरको व्यास बृहस्पति स्वयं भए, पाँचौँ द्वापरको व्यास स्वयं सूर्य भए। त्यही भएर सूर्यलाई गुरु मानिन्छ हैन। यत्र संसारमा गुरु हुँदा हुँदै अनि पढ्नको लागि चाहिँ हनुमानजीले जानु पर्थ्यो त। हनुमानजीले कहाँ जानुभयो? सूर्यसँग जानुभयो, सूर्यसँग पढ्नको लागि जानुभयो। त्यही भएर एउटा व्यास सूर्य पनि हो। छैठौँ द्वापर युगमा व्यास बन्नुभयो यमराज। त्यसैले द्वादश भट्टमा नाम आउँछ यमराजको। यमराज धेरै ज्ञानी हुन्। त्यही भएर नचिकेता भन्ने ऋषि उनले यमराजसँग गएर पढे धर्मशास्त्रको ज्ञान। किन भन्दाखेरि ऊ त व्यास हुन् पहिले त। त्यसै गरी भन्नुहुन्छ सातौँ द्वापर युगमा इन्द्र व्यास बने, आठौँ द्वापर युगमा वशिष्ठ मुनि व्यास बने, नौ द्वापर युगमा सारस्वत मुनि व्यास बने, त्यसै गरी दसौँ द्वापर युगमा त्रिधामाजी व्यास बनिनुभयो, 11वांमा त्रिवृत भन्ने व्यास बनिनुभयो भनेर यसरी अहिले चाहिँ अहिलेको व्यासको नाम के हो? श्री कृष्ण द्वैपायन। बोलो राधे राधे। अहिलेको व्यासको नाम हो श्री कृष्ण द्वैपायन। यो अहिलेको द्वापर युग। अब यसो भनिराख्दाखेरि धेरै कुरा हामीलाई नबुझ्न पनि सकिन्छ। त्यसैले ब्रह्माजीको 100 वर्ष पुगिसकेपछि पहिलो दिनमा हुनुहुन्छ ब्रह्माजी, र यो पहिलो दिनको 28वां कलियुगमा हामी छौँ। 28वां कलियुग। र यो कलियुग यस्तै चतुर्युग बितेको बिते 1000वटा चतुर्युग बित्छन्, अनि बल्ल ब्रह्माजीको एक दिन हुन्छ। अनि ब्रह्माजीको 50 वर्ष पुगिसक्यो भनेपछि कतिवटा व्यास जन्मे कति मरे यो त क्यालकुलेटरमा पनि आउँदैन। तर अहिले यही दिनको यही समयको 28वां व्यास हाम्रा श्रीकृष्ण द्वैपायन वेदव्यास हुनुहुन्छ भनेर बताउनुभयो। त सज्जन, आज ऋषिगणहरूले प्रश्न गर्न लाग्नुभयो, सौम्यं व्यासस्य भार्यायां कस्यां जात सुतः सुख कथं वा कीदृशी येन पठितेयं सुसंहिता। प्रभु हामीलाई बताउनुहोस्, हामीले सुनेका छौँ कि यो जुन देवी भागवत हो यो व्यासले लेख्नुभयो, अनि सबै।